समाग्नि श्रेष्ठ उच्यते अथवा चाहिँ तपाईको पाचन क्षमता, तपाईको पाचन शक्ति चाहिँ राम्रो भयो, त्यो सम अवस्थामा भयो भने त्यसले के गर्छ भने तपाईले राम्रोसँग खाएको अथवा उचित मात्रामा चाहिँ खाएको खानेकुरा चाहिँ राम्रोसँग पाचन भएर त्यसले चाहिँ रस आदि धातुहरू जुन रस हैन, रगत, मासु, हड्डी, मज्जा, शुक्र, यी सबै क्रमबद्ध रूपमा जुन धातुहरू हुन्, शरीरका घटकहरू हुन्, तिनीहरू चाहिँ के हुन्छन्, राम्रोसँग पोषण हुन जान्छन् र उत्तरोत्तर तपाई चाहिँ लामो समयसम्म चाहिँ स्वस्थ रहिरहन सक्नुहुन्छ, निरोगी रहन सक्नुहुन्छ। कुनै कारणवश केही रोग लागिहाले पनि त्यसबाट मुक्त हुनलाई सजिलो हुन्छ। चाहिँ मन्द अग्नि भयो अथवा तपाईको डाइजेस्टिभ पावर चाहिँ कम भयो, तपाईको पाचन क्षमता कमजोर हुँदै गयो भने तपाईले खाएको खानेकुरा चाहिँ राम्रोसँग पाचन हुँदैन। त्यसले गर्दाखेरि चाहिँ विभिन्न प्रकारका लक्षणहरू देखिन सुरु हुन्छन्, जस्तो कहिलेकाहीँ पातलो दिशा जाने, कहिले राम्रो दिशा जाने, थोरै थोरै गरेर दिशा जाने, दिशा सफा नहुने, यो समस्या रहिरहँदा पेट फुल्ने समस्या हुने, त्यस्तै गरेर चाहिँ पेट दुख्ने, तिर्खा लाग्ने, मुख सुक्खा हुने समस्या भइरहने, अरुचि हुने, आश्चर्य भन्छ। मुखमा चाहिँ विभिन्न प्रकारका मुखका स्वादहरू, मुखमा गुलियो, अमिलो, तितो, टिट हैन, टर्रो, यस्ता खालका विभिन्न मुखमा स्वादहरू आउने र यी चाहिँ वाकवाकी लागिरहने, हातगोडा सुन्निने, फुल्ने, फेरि तपाईँले अन्य अन्य जाँचहरू पनि गर्नुहुन्छ, कुनै कारण देखिँदैन तर पनि तपाईँको हातगोडा फुल्ने समस्या भइरहेछ, जोर्नीहरूमा दुखाइ सुरु हुन जान्छ हैन, जोर्नीहरू दुखाइ हुने हैन, डकार आउने, त्यस्तै गरेर शरीर भारी हुने, शरीरमा एक किसिमको जकडन हुन्छ हैन त, भनेको शरीर भारी हुन्छ, शरीरमा सर्वाङ्ग चाहिँ वेदना अथवा चाहिँ सबै शरीरमा चाहिँ एक प्रकारको दुखाइ हुन जान्छ र खानेकुरा चाहिँ के हुन्छ, ढिलो गरेर पाचन हुने, यस्ता खालका लक्षणहरू देखिन्छन्। फेरि तपाईँले ग्यास्ट्रिक भनेर ग्यास्ट्रिकको औषधि खानुहुन्छ, खान्जेल केही समय फेरि कम भयो जस्तो पनि हुन्छ, फेरि दिशा सफा हुन छोड्छ, फेरि कब्जियतको समस्या देखिन्छ, फेरि कब्जियतको लागि फेरि औषधि खानुहुन्छ, केही समय ठिक भयो जस्तो हुन्छ, फेरि एवं रीतिले तपाईँ के हुन्छ, रोगलाई प्राप्त गर्दै जानुहुन्छ, एकपछि अर्को रोग यसमा थपिँदै जाने हुन्छन्। यस्ता खालका लक्षणहरू छन् भने तपाईँको चाहिँ आफ्नो अग्निलाई, आफ्नो पाचन बललाई चाहिँ तपाईँले राम्रो राख्ने प्रयत्न गर्नुपर्छ। यदि तपाईँले कुनै रोगलाई प्राप्त गरेर औषधि खाइरहनु भएको छ भने पनि तपाईँले के गर्नु पर्यो, पाचन शक्तिलाई चाहिँ आफ्नो ठिकठाक राखिराख्ने प्रयत्न गर्नु पर्यो। त्यो गर्नुभयो भने के हुन्छ, तपाईँले खाइरहेका औषधिका डोजहरू बढ्दैनन्, डोजहरू घट्दै जान्छन् हैन। त्यसपछि तपाईँले चाहिँ उत्तरोत्तर अन्य रोगहरू फेरि थपिने क्रम हुन्छ, नभए फेरि सुगरको औषधि खान सुरु गर्नुहुन्छ, केही समय फेरि थाइरोइड, त्यसपछि फेरि प्रेसर, फेरि हात जोड्नेको औषधि, भन्दा भन्दा के हुन्छ, औषधिहरूको मात्रा नै, औषधिहरू मात्रै धेरै थपिँदै थपिँदै जान्छन्, फेरि तपाईँ स्वस्थ प्राप्त हुन सक्नुहुन्न। त्यसैले यस्ता खालका समस्याहरू छन् भने समयमै यसलाई चाहिँ निराकरण गर्ने, यदि रोग लागिसकेको छ भने पनि त्यसलाई चाहिँ पथ्य आहार, त्यो सोअनुसारको औषधिहरू सँगसँगै तपाईँले चाहिँ यस्तो आफ्नो पाचन शक्तिलाई ठिक राख्ने उपचार गर्नुभयो भने तपाईँले के हुन्छ, उत्तरोत्तर तपाईँलाई चाहिँ राम्रो हुँदै जान्छ, थप वेदना चाहिँ हुन पाउँदैन। धन्यवाद।